भएका वसुधा भारतीय नेपाली नारी लेखिका मञ्चका पूर्व अध्यक्ष, वर्तमान प्रमुख सल्लाहकार आदरणीय दिदी बिन्द्या सुब्बाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हामी मञ्चमा निम्ताउँदछौँ। अनि यसरी नै विशिष्ट अतिथिको आसन ग्रहणको क्रममा निम्ताउन चाहन्छु अध्यात्म क्षेत्रमा आफ्ना बहुमूल्य कृतिहरू सुम्पिसक्नुभएका आदरणीय गुरुवर शम्भु सुब्बाज्यूलाई पनि हामी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हामी मञ्चमा निम्ताउँदछौँ। विशिष्ट अतिथिकै आसन ग्रहणकै क्रममा हामी माझ उपस्थित हुनुभएका नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष आदरणीय सत्येन राई दुमी सरलाई पनि हामी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा निम्ताउँदछौँ। र यसरी नै विशिष्ट अतिथिकै आसन ग्रहणको क्रममा हामी यहाँ मञ्चमा निम्ताउन चाहन्छौँ महारानी उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापिका आदरणीय गुरुमा उमादेवी क्षेत्रीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा निम्ताउँदछौँ। स्वागत जनाउँदछौँ। साहित्यकार एवं आध्यात्मिक चिन्तक महेन्द्र प्रधानको तेस्रो कृति मञ्जरी बाल कविता सङ्ग्रहको लोकार्पण समारोहमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत जनाउँदै यहाँहरूमा हामी श्रद्धा अर्पण गर्न लागिरहेका छौँ र क्रमैले आदरणीय हाम्रा गुरुमा सर्वप्रथम हाम्रा अध्यक्ष महोदयमा श्रद्धा अर्पण गरिरहेका छौँ र यसरी नै प्रमुख अतिथिमा पनि हामी आयोजकको तर्फबाट हार्दिक स्वागत जनाउँदै श्रद्धा अर्पण गरिरहेका छौँ। अनि यसरी नै हाम्रा आजका विशिष्ट अतिथिहरूमा पनि क्रमैले श्रद्धा अर्पण गरिरहेका छौँ। यहाँहरू सबैलाई हामी हार्दिक स्वागत जनाउँदछौँ। श्रद्धा अर्पणको कार्यक्रमपछि आजको कार्यक्रमलाई सफलीभूत तुल्याउनको निम्ति हामीले माता सरस्वती।
अरू के चढाउँ माता तिमीलाई, अरू के चढाउँ माता तिमीलाई, यही स्वरको माला।
सङ्ग्रह मञ्जरीको लोकार्पण समारोहमा निमन्त्रणालाई स्वीकार गरेर आइदिनुहुने आजको कार्यक्रम शिरोमणि कार्यक्रम अध्यक्ष आदरणीय सर सीके राईलाई हार्दिक स्वागत जनाउँदछु। आजका प्रमुख अतिथि आदरणीय सर प्रेम प्रधान, विशिष्ट अतिथिगण आदरणीय गुरुमा बिना हाङखिम, गुरुमा उमा छेत्री, गुरुमा बिन्द्या सुब्बा, आदरणीय सर शम्भु राई, आदरणीय सर सचिन राई, आदरणीय सर माफ गर्नुहोला शम्भु सुब्बा, आदरणीय सर कमला मेनुका प्रधान, कमला लेप्चा, अहिले भर्खरै सरस्वती वन्दना गरिदिनु हुने बहिनी सृजना तामाङ, सर एम पथिक, आदरणीय सर टेकध्वज जिम्बा। आज कार्यक्रममा शोभा बढाउँदै नानीहरूलाई कविता वाचन गरिदिन भनी हामी नानीहरूलाई निम्ताएका छौँ। हाम्रो निम्तो स्वीकार गरेर आइदिने नानीहरूलाई, विद्यार्थी नानीहरूलाई पनि स्वागत शुभकामना दिन चाहन्छु आयोजनको पक्षबाट। साथै उपस्थित सम्पूर्ण साहित्य अनुरागीहरू, मेरा अग्रज आदरणीय अग्रजहरू अनि मेरा स्नेही अनुजहरू सम्पूर्णमा हार्दिक स्वागत।
म हार्दिक निवेदन गर्दछु।
मेरो नाम अर्पिता लामा, महारानी कन्या उच्चतर विद्यालयको पाँचौँ श्रेणीका छात्रा हुँ। मेरो नाम क्रिस्मा कार्की, महारानी कन्या उच्चतर विद्यालयको पाँचौँ श्रेणीकै छात्रा हुँ। आज हामी दुईवटा कविता वाचन गर्न लागिरहेका छौँ। हाम्रो कविताको कवि हुनुहुन्छ श्री महेन्द्र प्रधान। हाम्रो पहिलो कविताको शीर्षक छ झिङ्गा। कालो कालो मैलो मैलो, छवटा खुट्टा दुईवटा पखेटा, छी छी दूर दूर सबैले गर्ने झिङ्गा हो यो झिङ्गा। हिलोमा टेक्छ।
नानीहरूको यो मिठो कविताले र गुरुमालाई पनि हामी यहाँ मञ्चमा निम्ताउँदछौँ। र आज राष्ट्रपिता महात्मा गान्धीजीको जन्म जयन्तीको यो शुभ अवसर पारेर संकल्प प्रोडक्सनको आयोजनामा साहित्यकार आध्यात्मिक चिन्तक महेन्द्र प्रधानज्यूको तेस्रो कृति मञ्जरी बाल कविता सङ्ग्रहको विमोचन भइरहेको छ र आदरणीय महेन्द्र प्रधान सर अनि गुरुमालाई हामी सबैको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ र कृति विमोचनको घोषणा गरिदिन हुन आजका अध्यक्ष महोदय डाक्टर सीके राई सरलाई म हार्दिक निवेदन गर्दछु।
सर्जक तथा वर्तमान नेपाली साहित्य सम्मेलनका मूल सचिव श्री महेन्द्र कुमार प्रधान कृत यो बाल कविता सङ्ग्रह मञ्जरी आज।
हामी सर्जक महेन्द्र प्रधानज्यूको बाल कविता सङ्ग्रहको लोकार्पणमा हामी यसरी भेला भएका छौँ र यति गर्वको कुरा हो। हामी बारम्बार गुनासो गर्ने गर्छौँ नेपाली साहित्यको पाठक छैन भनेर, तर प्रत्येक हप्ता प्रत्येक महिना यतिका पुस्तक लोकार्पण हुनु त्यो पाठक वर्गको प्रेम हो, उहाँहरूको सर्जकप्रतिको एउटा शुभकामना हो। सुरु गर्नुभएको थियो।
विश्वासका चोटहरू शीर्षक कथा सङ्ग्रह हामीलाई अगावै दिइसक्नु भएको छ र उहाँको अनुदित कृति पनि छ श्रीमद् भागवत गीताको, अनि यो उहाँको तेस्रो कृति बाल कविता।
र यतिमा अब घरभित्रकोलाई त धन्यवाद दिइरहनु परेन, बोलाइरहनु परेन र उहाँलाई मेरो अन्तर्हृदयबाट पुनः धन्यवाद छ। अनि यो पुस्तक निस्किनुमा पब्लिकेसनमा नरसिंह परिवार, मेरो सम्पूर्ण परिवारको आर्थिक सहयोगमा यो पुस्तक
गुरुमा प्रमिता गुरुङज्यू पनि उनी।
नेपाली साहित्यलाई हेर्दा बाल साहित्यका हाम्रा पूर्वजहरू जसले भारत स्वतन्त्र अघि नै बाल साहित्यमा आफ्ना कृतिहरू दिएका थिए, उहाँहरूलाई म अवश्य नमन गर्दछु। भारत स्वतन्त्र अघि नै बाल साहित्य लेख्ने डाक्टर पारसमणि प्रधानज्यू, दिवंगत भएका हाम्रा बाबुलाल प्रधानज्यू, नयन सिंह योन्जनज्यूहरू हाम्रा बाल साहित्यका विभूतिहरू हुन्, जसले भारतीय नेपाली साहित्यमा बाल साहित्यको जग बसालेका थिए। त्यसपछि धेरै बाल साहित्यकारहरू जन्मे, तर नेपाली साहित्यमा, भारतीय नेपाली साहित्यमा बाल साहित्य एकदमै उपेक्षित विधा हो। बाल साहित्य धेरै कम लेखकहरूले बाल साहित्य लेख्न चासो लिन्छन्।
म आफू कृतज्ञ हुँदै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद। यसरी नै संकल्प प्रोडक्सनलाई मेरो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
केही वर्ष अगाडि हुनुहुने नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष श्रद्धेय श्री सचिन राई दुमी महोदय अनि नेपाली साहित्य सम्मेलनका पूर्व उपाध्यक्ष तथा साहित्य अकादमी दिल्लीबाट धेरै अघि नै पुरस्कृत भइसकेकी श्रद्धेय विदुषी डाक्टर वीणा हाङखिम महोदय अनि विशिष्ट अतिथिगणमा रहनुभएकी महारानी उच्चतर माध्यमिक विद्यालयकी प्रधान अध्यापिका श्रद्धेय उमा छेत्री महोदया अनि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साहित्यकार, सर्जक, विभिन्न क्षेत्रका प्रतिभावान प्रतिभाशाली व्यक्तित्वगण, विद्यार्थीगण, अध्यापक अध्यापिकागण, यहाँहरू सबैलाई आफ्नो सम्बोधनमा राख्दै संक्षेपमा बाल साहित्य सम्बन्धी म आफ्नो मन्तव्य राख्न चाहन्छु। आजको शिशु तथा बालबालिका नै भोलि समाज सेवक अनि कर्मठ कर्णधार नेता अथवा विभिन्न क्षेत्रका प्रतिभाशाली व्यक्तित्वहरू हुने हुनाले ती बालबालिकाहरूलाई कुन किसिमको शिक्षा प्रदान गर्नुपर्छ भन्ने विषयमा मूलभूत रूपमा प्रमुख दायित्व बाल साहित्यकारमाथि जान्छ। बाल साहित्यकारको प्रमुख महत्त्वपूर्ण दायित्व निहित रहेको हुन्छ भन्दा अत्युक्ति नहोला। अघि कुरा भयो, भारतीय नेपाली साहित्यमा बाल साहित्यको इतिहास पहिलाउँदै जाँदाखेरि भारतीय नेपाली साहित्यका प्रवर्तक श्रद्धेय डाक्टर पारसमणि प्रधानसम्म पुग्नुपर्छ। उहाँ नै हुन् भारतीय नेपाली साहित्यका प्रवर्तक। उहाँले के लेखेनन्? सबै लेखे, साहित्य लेखे, व्याकरण लेखे, डिक्सनरी लेखे, के के लेखेनन्। ती थुप्रै पाटाहरू मध्येमा उहाँको एउटा व्यक्तित्व हुन्छ बाल साहित्यकार। उहाँ एउटा समयको महत्त्व मात्रै बुझाउनु पर्दा बालक बालिकाहरूलाई समय कतिको मूल्यवान हुन्छ भन्ने कुरोलाई बुझाउनु पर्दा घडी शीर्षक दिएर, घडीको नक्सा, टेबल घडीको नक्सा दिएर किताबमा, पुस्तकमा टिक टिक गर्दै बताउँछ बेला, व्यर्थमा समय नफाल है भाइ, यस्तै के केहरू छन्। त्यसपछि थुप्रै व्यक्तित्वमध्ये एउटा व्यक्तित्व बाल साहित्यकार हुने प्राध्यापक बाबुलाल प्रधान। 1961-62 सालमा मैले क्लास 1-2 पढ्दाखेरि उहाँको किताबको कभरदेखि लिएर भित्रको कतिवटा पाठको नक्साहरूधरि आँखामा झलझली आउँछ।
नमस्कार, यो मेरो बाल कविता मञ्जरी आज 2 अक्टोबर 2024 को मञ्चनमा प्रमुख अतिथि प्रेम प्रधान सर हुनुहुन्थ्यो अनि अध्यक्षको रूपमा नेपाली साहित्य सम्मेलनकै अध्यक्ष डाक्टर चन्द्रकुमार राई हुनुहुन्थ्यो। विशिष्ट अतिथिहरूमा डाक्टर वीणा हाङखिम गुरुआमा हुनुहुन्थ्यो अनि साहित्यकार बिन्द्या सुब्बा, सचिन राई दुमी, आध्यात्मिक चिन्तक शम्भु सुब्बा, गुरुवर एम पथिक। म पाठकहरूलाई निवेदन गर्न चाहन्छु कि आज विमोचन भएको यो मञ्जरी बाल कविता तपाईँहरूले पढिदिनुहोस्, कृपया पढिदिनुहोस् र पढेर यहाँ के कुरोको कमी छ ममा, त्यो कमीहरू ममा देखाइदिनुहोस्, किनभने मलाई पुनः एउटा बाल कविता चाहिँ निकाल्ने इच्छा छ, जुन बाल कवितामा म मेरो कमजोरी, मेरो कमीहरूलाई म पुरा गर्नु सकौँ। र यो मलाई एउटा जोस उत्पन्न भएको छ हाम्रो योगिता राईबाट कि उहाँले जुन भूमिका लेखिदिनु भयो त्यो भूमिकामा झुटो प्रशंसा गर्नु भएन। मलाई झुटो प्रशंसा गरिदिनु भएको भए मेरो दोषहरू देखिने थिएन, मेरो कमीहरू देखिने थिएन। र यसको निम्ति म योगिता मिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कृतज्ञ हुन चाहन्छु। र पुनः म पाठकवर्गलाई यो पुस्तक पढिदिएर फेरि पनि ममा भएको दोषहरूलाई देखाएर मलाई सुझाव गरिदिनु हुन म निवेदन टक्राउँदछु। धन्यवाद।